यो देशका 2% मानिसले पनि कोक पिउँदैनन्। यस देशमा 100% मानिसहरू साक्षर रहेका छन्। यहाँ 7000 भन्दा बढी गुफाहरू रहेका छन्। त्यसैले यस देशलाई गुफाको देश अर्थात् कन्ट्री अफ केभ्स पनि भन्ने गरिन्छ। स्लोभाकिया। साथीहरू, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी स्लोभाकिया घुम्नेछौँ र म यो देशका बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु। र अब तपाईँ स्लोभाकिया यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी स्लोभाकिया एयरपोर्टमा उत्रिसकेका छौँ। अब हामी यस देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँको रोचक रहस्यका बारेमा जानकारी लिनेछौँ। यो देशको आधिकारिक नाम स्लोभाक रिपब्लिक हो। 49,035 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देशभन्दा नेपाल 3 गुणाले ठुलो छ। 54,62,000को हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत अपेक्षित आयु 78 वर्षको रहेको छ। जनघनत्वका आधारमा यो विश्वमा 118 नम्बरमा पर्दछ। सेन्ट्रल युरोपमा रहेको भूपरिवेष्टित देश स्लोभाकियाको सिमानामा उत्तरतर्फ पोल्यान्ड र चेक रिपब्लिक रहेका छन् भने पूर्वमा युक्रेन, दक्षिणमा हङ्गेरी र पश्चिममा अस्ट्रियासँग जोडिएर रहेको छ। यहाँको मातृभाषा स्लोभाक हो। यस देशको साक्षरता 100% नै रहेको छ। यहाँ विद्यालय स्तरदेखि नै वैज्ञानिक ढङ्गले पढाउने गरिन्छ। युरोपको दोस्रो ठुलो ड्यान्युब नदी स्लोभाकियाको बीचबाट बग्ने गर्दछ। यो नदी नै यहाँको आर्थिक विकासको मेरुदण्ड हो। 2850 किलोमिटर लामो यो नदी 10वटा देश भएर बग्ने गर्दछ। यो नै विश्वको यस्तो नदी हो जुन 10वटा देशलाई समेटेर बग्ने गर्दछ। यो नदी जल यातायातको राम्रो माध्यम बनेको छ। यो देशका 2% मानिसले पनि कोक पिउँदैनन्। यसको सट्टामा उनीहरू कोफोला पिउने गर्दछन्। कोफोला छिमेकी देश चेक रिपब्लिकमा उत्पादन हुने गर्दछ। यहाँ अक्टोबर महिनाको अन्तिम आइतबारदेखि जाडो महिना सुरु हुने गर्दछ। जाडो नभए पनि यो दिनबाट यहाँका मानिस बाक्लो ज्याकेट लगाउन सुरु गर्दछन्। यो देशमा 7000 भन्दा बढी गुफा रहेका छन्। यो देशलाई गुफाको देश अर्थात् कन्ट्री अफ केभ्स पनि भन्ने गरिन्छ। यहाँ कतिपय ठाउँमा यात्रा गर्दा गुफाको बाटो भएर जानुपर्ने हुन्छ। यो देश भूपरिवेष्टित भएको हुनाले यहाँ पहाडै पहाड छन्। यस देशका मानिस धेरैजसो मदिरा सेवन गर्ने गर्दछन्, किनकि यहाँ बढी जाडो हुन्छ। मदिरा यस देशको परम्परागत पेय पदार्थमा पर्दछ। यहाँका मानिस मदिरा राति सपरिवारमा जम्मा भएर पिउने गर्दछन्। यस देशमा रातो वाइन सबैभन्दा बढी मन पराइन्छ। यो देशका मानिस गाडीका निकै शौकिन छन्। यहाँ प्रत्येक वर्ष 10 लाख गाडी उत्पादन हुने गर्छ। यो देशका दुई ठूला सहर राजधानी ब्रातिस्लाभा र कोसिक्जेमा धेरै ट्राफिक जाम हुने गर्दछ। सबैतिर समान सेवा दिन सजिलो होस् र सुरक्षा दिन पनि सजिलो होस् भनेर प्राय देशले आफ्नो देशको राजधानी बीच भागमा राख्न चाहन्छन्। तर यो देशको राजधानीले भने दुईवटा देशहरू अस्ट्रिया र हङ्गेरीको सिमाना छुन्छ। यो राजधानी पुरै युरोपको तेस्रो धनी सहरको रूपमा परिचित रहेको छ। हालसालै भएको सर्वे अनुसार ह्यामबर्ग र लक्जेमबर्ग सहरका मानिसको भन्दा ब्रातिस्लाभामा बस्ने मानिसको जीवनशैली निकै आनन्ददायक रहेको तथ्य बाहिर आएको छ। यो सहरमा धेरै धनी व्यक्ति बस्ने गर्दछन्। अधिकांश मानिस स्लोभाकियालाई स्लोभेनियाका भन्ने गर्छन्। 6 वर्षभन्दा कम उमेरका बच्चाहरू अनि 26 वर्षसम्मका विद्यार्थी र 65 वर्षभन्दा माथि उमेरका मानिसका लागि यहाँ रेलको यात्रा निशुल्क छ। यो विश्वको एकमात्र यस्तो देश हो जहाँ मुसलमान भए पनि उनीहरूलाई कतैबाट पनि सम्बोधन गरिएको छैन। यहाँका प्राय मानिस इसाई धर्म मान्ने गर्दछन्। यहाँ 5000को हाराहारीमा मुसलमानहरू रहेका छन्। अझ अर्को कुरा त यो युरोपको एउटा मात्र यस्तो देश हो जहाँ मुस्लिमहरू भए तापनि एउटा पनि मस्जिद छैन। यहाँको महिला धेरै सुन्दर हुन्छन्। साधारणतया यहाँका महिला कम उमेरमै विवाह गर्ने गर्दछन्। यदि कोही कसैलाई अग्ली केटीसँग विवाह गर्ने इच्छा छ भने स्लोभाकिया घुम्न तयार भए हुन्छ, किनकि यहाँका महिलाको उचाइ धेरै हुने गर्छ। यहाँका महिलाको उचाइ कम्तीमा पनि 5 फिट 6 इन्च हुने गर्दछ। यस देशमा स्वस्थकर जीवनयापन गर्नका लागि चाहिने हरेक सुविधा पाउन सकिन्छ। यो देश धनी देशको सूचीमा विश्वमा 43औं नम्बरमा पर्दछ, तर पनि यस देशमा 5.1% मानिस बेरोजगार छन्। युरोपका अन्य देशको दाँजोमा स्लोभाकियामा बेरोजगारीको संख्या धेरै छ। यहाँ 50 भन्दा बढी चर्च काठबाट बनाइएका।
छन्, तर यी चर्चमा एउटा पनि किला ठोकिएका छैनन्। धेरै राष्ट्रिय जंगलहरू रहेको यस देशमा हिउँ, चट्टान, ताल अनि पहाडै पहाडका सुन्दर दृश्यहरू देख्न सकिन्छ। Village of Six Mani. Village of Six मानीमा 204 जनसङ्ख्या रहेको छ। यी सबै घर काठबाट बनाइएका छन्। यहाँ घरका ढोका कहिले बन्द हुँदैनन्। यो ठाउँलाई ऐतिहासिक ठाउँको रूपमा लिने गरिन्छ। विश्वका अन्य देशमा राजा महाराजाका दरबार देखिन्छन्, तर यहाँ भने क्यासलहरू धेरै देख्न पाइन्छ। युरोपियन देशमा पुराना महललाई क्यासलका नामबाट चिनिन्छ। यहाँ 180वटा क्यासलहरू रहेका छन्। यो युरोपको धेरैभन्दा धेरै क्यासल रहेको देशका रूपमा परिचित छ। यहाँका क्यासललाई युनेस्कोले List of World's Cultural and Natural हेरिटेजमा राखिएको छ। यो देश क्षेत्रफलको आधारमा निकै सानो भए पनि यहाँ चारवटा अन्तर्राष्ट्रिय एयरपोर्ट रहेका छन् भने हवाई यातायातको आधारमा यहाँ विश्वको उच्च गुणस्तरीय यातायात सुविधा रहेको छ। यहाँ 3622 किलोमिटर रेलवे ट्र्याक पनि रहेको छ। यहाँ वाइनको उत्पादन धेरै मात्रामा हुने गर्दछ। यहाँ उत्पादित वाइन अन्य देशमा निर्यात हुने गर्दछ। कृषि कार्य यस देशको मेरुदण्डका रूपमा रहेको छ। यहाँको कुल जमिनको 40% भूभाग खेती गरिएको छ। यहाँ प्राकृतिक तरिकाले खेती गर्ने गरिन्छ। यस देशको 40% जमिन जंगलले ओगटेको छ भने 20% भूभागमा मात्र मानिसको बसोबास छ। यहाँ 23% मानिस रक्सी सेवन पश्चात ड्राइभिङका कारणले मृत्यु हुने गर्दछ। एक त पहाडै पहाडको बाटो, त्यसमाथि रक्सी पिएर गाडी चलाउने कारणले दुर्घटनाको यो रेसियो यति उच्च हुन पुगेको हो। त्यसैले हालका दिनमा यहाँको सरकारले मदिरा सम्बन्धी केही नियम निकै कडा बनाएका छन्। यहाँ मापसे गरेर गाडी चलाइएको भेटिए जरिवाना स्वरूप 1 वर्ष कैद सजाय हुने नियम रहेको छ। यस देशको सहरी इलाकाभित्र 50 किलोमिटर प्रति घण्टाको गतिले मात्र गाडी चलाउन पाइन्छ। यदि त्योभन्दा द्रुत गतिमा सवारी चलाए नियम विपरीत मानिन्छ। हाइवेमा भने 90 देखि 130 किलोमिटर प्रति घण्टाको गतिमा सवारी चलाउन सकिन्छ। यहाँ 18 वर्षपछि मात्र विवाह गर्न पाइने नियम रहेको छ। यो देशमा कुनै पनि क्षेत्रमा काम गर्ने कामदारको तलब प्रति महिना कम्तीमा पनि 623 युरो हुने गर्दछ। स्लोभाकिया संसदीय गणतन्त्र भएको देशको रूपमा परिचित छ। यहाँको राष्ट्रिय परिषदमा 150 सदस्य रहने गर्दछन्। यी सदस्य हरेक 4-4 वर्षमा चुनिने गर्दछन्। अहिले यहाँ राष्ट्रपतिका लागि पनि निर्वाचन हुने नियम ल्याइएको छ। सन् 2020मा नियम परिवर्तन भएको हुनाले राष्ट्रपतिका लागि पनि निर्वाचन हुने व्यवस्था गरिएको हो। यहाँ कुनै पनि व्यक्तिले हप्तामा 40 भन्दा बढी काम गर्न पाइँदैन। 1950 जुलाई 5मा यहाँ अहिलेसम्मकै सबैभन्दा बढी तापक्रम रेकर्ड गरिएको थियो। त्यस दिन 39.8 डिग्री तापक्रम मापन गरिएको थियो। यस देशमा जाडोको समयमा -41 डिग्री तापक्रम हुने गर्दछ। युरोपमा सबैभन्दा लामो काठद्वारा निर्मित पुल यसै देशमा रहेको छ। कोलारोभो सहरमा बनेको यो पुलको लम्बाइ 86 मिटर रहेको छ। यो पुलमा काठै काठ मात्र प्रयोग गरिएको छ। यहाँका ऐतिहासिक घर, पुल निर्माणमा धेरै मात्रामा काठको मात्रा प्रयोग गरिएको हुन्छ। कोजेक्जे जू। कोजेक्जे जू मध्य युरोपको सबैभन्दा ठूलो चिडियाखाना हो। यहाँ विभिन्न किसिमका जनावर राखिएका छन्। यो चिडियाखानामा विश्वका विभिन्न देशबाट बिदा मनाउन पर्यटक आउँछन्। विश्वमा सबैभन्दा ठूलो र अग्लो घोडाको प्रतिमा यसै देशमा देख्न सकिन्छ। यो सामोरुन सिलिस्तोप कङ्ग्रेस सेन्टरमा रहेको छ। यस देशमा युरो मुद्रा प्रचलनमा रहेको छ, जुन आजको दिनमा 1 युरो बराबर नेपाली 141 रुपियाँ 68 पैसा रहेको छ। आउनुहोस्, अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।